हेलो गाइस, हेर्नुहोस् त ऐनामा म कति राम्रो देखेको छु। ओ my God, तर ऐना पनि यस्तो राम्रो छ, यति राम्रो देखिरहेको छ होइन। मेरो लुक्स हेर्नुहोस्। आज म चाहिँ फाइनल गाइस, यहाँ म फेस केयर थोरै लाउनु पर्ने चाहिँ सनस्क्रिन यत्रो बाक्लो लगाएर मात्रै है। यो म आज चाहिँ अर्को सनस्क्रिन लगाउनु पर्यो, थोरै सनस्क्रिन लगाउँछु टक्क लगाएर। हेर्नुहोस् मेरो ब्याग हेर्नुहोस् न यहाँ।
खानेकुरा खाने छिटो मरेर म एक्लै खान थाल्छु अहिले। सनस्क्रिनमा सुनेको उतै उता लाउनु।
कहाँ? यो कस्तो हेर्नुहोस् गा, यो भ्लग बनाउनु लागि मलाई जब तानी ल्याउँछ भनेको। हेर्नुहोस् गा, अन्डा हेर्नुहोस् यहाँ, जिम्बाको अन्डा, केरा यहाँ छ, केरा जिम्बाको अन्डा अब म खाइन्छ। मतलब यो अन्डा हो कि अन्डा, यो खाने अन्डा है। हेर्नुहोस् साथीहरू, यो चाहिँ येलोबेरीको यो चाहिँ सनस्क्रिन हो। येलोबेरी क्या लारो गऱ्यो थाहा भएन, येलोबेरी के लेखेको छ त यहाँ, हेर्नु यहाँ।
कहाँ लारो कहाँ लेखेको छ?
ए लारो गऱ्यो हेर्दै।
लोसन हो।
अय्या।
लोसन हो क्या त्यो? त्यस्तो पढ्छस्, जे पायो त्यही गर्छस्।
अय्या जे हेर्नुहोस् गाई, ए अँ लोसन पो रहेछ। म कस्तो आँखा पनि के भएको नि मेरो, किरा बनाउनु आँखा पनि यार। लोसनलाई लहरा हुन्छ के भएको होला गाइस होइन। एकदम गाह्रो छ है साथीहरू। अब चाहिँ हेर्नुहोस् गाइस, यो सनस्क्रिन म थोरै लाउँछु सनस्क्रिन ल है। त्यस थोरै लाउनु पर्ने चाहिँ यत्रो लगाएर नि फेस मात्र क्या घिन लाग्देखि है। आर्टिस्ट देखिया छ छैन है, होइन जिम्बा निन्द्रा नपुग्ने यसो हुन चाहिँ फेस थाहा पायो क्या।
रातभरि केटासँग बोल्यो, मस्क्यो।
होइन, अस्ति मात्र म त बोल्न छोड्दै, म त मैले के भने केटा मान्छे यस्तो भनेर क्या एक दिन बोल्ने अनि गायब हुने क्या। म त हेर अब म त नबोल्ने भन्दा म त सब म त बोल्दिनँ।
झन् केटाहरू त एक दिन तँलाई सुताएपछि त भोलिपल्ट चिन्दैन पनि।
मलाई सम्झिने पानी सम्झिने हो, म जस्तोसँग सोध्ने मान्छे त भाग्यमानी हो केटा मान्छे।
छ्या।
के को छ्या हो र? अब फेरि जस्तो केयर गर्नु पऱ्यो।
ए तँलाई रत्न भनेपछि के याद आउँछ?
मलाई रत्न के, मलाई रत्न पार्क भन्ने बित्तिकै नराम्रो सोच्नुपर्छ र? रत्न पार्क ठाउँ यार, त्यत्रो राम्रो ठाउँ छ, मान्छे लुगा बेच्छ, कपडा बेच्छ यार। अनि रत्न पार्क भन्ने बित्तिकै के नराम्रो सोच्नुपर्छ र भने के?
रत्न पार्क भनेको
सबै केटी त्यस्तो हुँदैन नि त। रत्न पार्क भन्ने बित्तिकै क्या नराम्रो सोचिहाल्नु पर्ने, रिस उठ्ने। केरा खान्छ यार आज। कस्तो नखुल्ला केरा पनि क्या।
कुकुर नि केरा भनेको यताबाट उकाउने के त्यो टुप्पाबाट उकाउँछ।
कहाँ यहाँबाट हो? ए म त हाम्रो त यहीँबाट उम्काउने केरा, हामी त्यस्तै गर्छौँ केरा।
कुन ठाउँमा चाहिँ त्यस्तो केरा टुप्पाबाट उकाउने गरेको छ अचम्म?
हाम्रो गाउँतिर कहाँ, हाम्रो गाउँतिर।
त पछाडि भात खाएकै बराबर हो त्यो गरेको त, बुझ्यो नि, पछाडि भात खान्छस्।
यो पछाडि अगाडि होइन टुप्पो यो।
यो किन यो भएको? यो फेदबाट भाँच्ने खाने हो।
खै किन के भयो फेरि?
जा।
ल भयो।
तँलाई एउटा मोटिभेसन
मोटिभेसन?
मोटिभेसन कुरा गर्छ है। त एउटा छोरी मान्छे होस् ए होइन, छोरी मान्छे अब होइन लु त त्यो ठाउँमा एकदम ठिक छ जस्तो थाहा छ होइन ड्या, त मेरो साथीको नाताले तँलाई भन्दैछु, एक्सक्युज मी, तँ बाहिर छपा गरेर यसरी गरेर सुत्छस्।
कहाँ?
बाहिर।
बाहिर कहाँ सुतेको छु?
बाहिर बाहिर। तँ कोही केटासँग गएर सुतिनस् अरे, त एक्लै सुतिस्, तर मान्छेले त नराम्रो सोध्छ नि त।
यसो भने क्या मान्छे नराम्रो सोच्दैमा सोच्नु क्या मलाई मतलब छैन, आफू सही छ भने चाहिँ मान्छे जो मान्छेकै नराम्रो सोचे पनि केही फरक पर्दैन। कस्तो मलाई त्यही लाग्छ। नराम्रो सोच्दैमा के हुन्छ त? आज सोच्छ भोलि सोच्छ के गर्दा एउटा मान्छे गर्नु उडाउने। बाहिर के बर्थडेमा जाँदैमा केही खाँदैमा के झ्याप हुँदैमा ए यो चाहिँ केटा मान्छेसँग सुतेको छ, यो चाहिँ केटा मान्छेसँगै गएको छ भन्ने के शङ्का गर्नुपर्ने?
अनि
त्यो मान्छेको नियतै खराब हो क्या, बुझ्यो नि? सबैभन्दा आफूमाथि विश्वास गर्नुपर्छ।
रत्न पार्क चुप, म बोल्छु।
के चुप हो र?
अनि बर्थडेमा जाँदैमा अनि केटैसँग
त्यो सब केटी त्यस्तै हुन्छ ल, सबैजना बर्थडे पार्टी जान्छन् करे, बर्थडे पार्टी गएको सबै केटी त्यस्तै हुन्छ र भने के?
तिमी विदाउट बर्थडे पनि धेरैचोटि बाहिर बसेको छौ।
बाहिर बस्दा के हुन्छ? साथीहरू बस्दा के हुन्छ र? यहाँ घरभित्र ढोका खोल्छ र तैँले के भने अस्ति न 10 बजीदेखि ढोका खोल्दै भने त्यसले गेट खोल्दै भने के त्यसले भन्नु ल। त्यहाँदेखि म हिजो हामी 2 वर्षमा हामी बर्थडेमा थियौँ हिजो। अनि पछि यता कौशलका साथीहरूमा गएको म चाहिँ। तँलाई त अघि भिडियो त्यो टिकटै देखाएको
चोरले म चोर भन्दैन हेर ऋतु।
चोरले म चोर कहिले भन्दैन, तर हामी चाहिँ सत्य बोल्छौँ नि त।
म चोर भन्दैन।
म त भनिदिन्छु, म त तँलाई सबै कुरा सेयर गर्छु रेजिममा, मेरो यो केटासँग नपरेको छ, योसँग सबै कुरा सेयर गर्ने मान्छे म हो। म त त्यो सेयर गर्छु, म त्यो सेयर गर्छु होला, बुझिस्?
त्यो भएर त अहिलेसम्म कोहीसँग पनि टाइम स्पेन्ड गरेको छैन?
नै।
बेड सेयर गरेको छैन?
के बेड?
नाइ नभन्ला, त्यसो चाहिँ हुँदैन बहिनी।
बेड सेयर कसो गर्ने हो क्या एउटा केटी मान्छेले? ल एउटा कुरा है, ल म एउटा गर्छु ल, म केटी त केटा इक्जाम्पल होइन, तेरो मेरो लभ पऱ्यो होइन, मन मिलेपछि मान्छेले सेक्स गर्ने हो क्या। जबरजस्ती मन नमिले जबरजस्ती त्यो सेक्सहरू के काम लाग्छ? जबरजस्ती छ्याथो।
मसँग चाहिँ ट्राई नमारे केटी। म त मलाई यदि त म माथि केही अलिकति मनमा यति यति पनि छ भने त्यो सोचाइ त मसँग आइज भने।
कसम ट्राई मार्ने म। मेरो मनमा त तेरो यति पनि केही छैन, कसम भनेको। त मेरो साथी हो, साथीको ठाउँमा छस्, त्यो मलाई एकदम सही छ। हुन त मान्छे जिम्माको बुढी, जिम्माको गर्लफ्रेन्ड भन्छन्, त्यो भन्दै मलाई केही पनि फरक पर्दैन भन्ने मान्छेले भन्छ, एउटा कान सुन्छ एउटा कान उडाउँछु। अब हामी
लु धेरै हल्ला नगरेर धोएर ले, चिसो बनाले।
तातो छ।
अँ।
ए।
गाइज, म चाहिँ अनि जिम गर्दाखेरि मलाई चाहिँ भेन अमेरिकाबाट ल्याउनु भएको थियो भेनाले क्रिएटिनहरू है, त्यो सकेर सक्यो। अनि अहिले चाहिँ यो छ है, यो चाहिँ एक चम्चा खानुपर्ने रहेछ है। अनि यो एक चम्चा, अनि उयो छ क्या बट्टामा हेर्नु है, बट्टामा होइन बट्टामा हो। टन्न छ। यो एकचोटि खानुपर्छ अरे। यो चाहिँ मकै अम्मक, हाम्रोतिर गाउँतिर अम्मक फ्लेभरको गाइस।
ल।
अनि यो खाएपछि चिरिक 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 सक्क हुन्छ क्या, के भएन के भएन जस्तो हुन्छ। अनि यस्तो छ, यस्तो खान्छु अब होइन।
चिरिक चिरिक हुन्छ।
मैले आज के खाएँ? भात खाएँ खाएन?
भात खान त थाहा छैन।
ऊ त्यो अचार यहाँ ऊ म यहाँ नुनको कमी भयो, मलाई प्रेसर लो भयो। My God.
ल अय्या त साले।
ओइ त्यसले आया।
कति कति मलाई दुख्दैन के? मेरो साथी ढुङ्गा गर अँ जब पैती हानेछ, कहिले कहाँ हानेछ, कहिले कहाँ हाने, कहिले मास चढ्यो साले।
यहाँ हो, तैँले भाँडा धुने गरेर जस्तो जिन्दगीमा भाँडा धोएको।
के तैँले के मेरो शरीर फलामको सोचिस् क्या हो?
त्यो त फलामैबाट बनेको किनकि त भनेको सबै
फलामबाट मान्छे बन्ने त कति मान्छे फलामबाट जन्मिन्थ्यो होला।
फलाम फलाम ठोकेर।
अँ।
ढङ्ग यस्तो छ गाइस, अनि नपिटेर के गर्नु?
ओ यहाँ राख्यो तँलाई आइज, कसरी आयो? ओ यहाँ राखेको भए मैले हेर कसरी आएछ।
ढङ्ग भनेको 5 रुपियाँको छैन। रत्न पार्क सङ्घको कोषाध्यक्ष हो यो त, कोषाध्यक्ष।
जे पाइदिए।
काठमाडौँको घरबेटीहरू गाइस, कुरा काटेको होइन, कुनै कुनै घरबेटीहरू ओ my God, राति पानी बन्द गर्छ। हाम्रो राति चाहिँ हग्नु आउँदैन, हामी जान्छौँ नि त भन्दा पनि।
ओइ अस्तिको त तातो पानी आउनु रहन्छ है।
हामी घर लु तपाईँलाई हामी डिस्टर्ब भएको छ भने हामी जान्छौँ नि त घर छोडेर भन्दा नि होइन, आफ्नै घर सोचेर बस्नु भन्छ होइन। अनि लास्टमा पानी बन्द गरिदिन्छ अतनपत्त। म घरबेटीसँग जुधिराखेर बङ कि बङ हानाहान भएर हिँड्छु। म हिँडेपछि म चिन्दिनँ मान्छे, I don't care, जोसुकै होस् बाले फरेर सितैमा बसेको होइन।
हो नि यार।
अचम्मै।
अस्तिबाट सधैँ तातो पानी आउँथ्यो, अहिले त तातो पानी आउने त्यो सुक्दो रहेछ, पानी आउँदैन है।
अँ, कि त नराख्नु नि, उनीहरूको घर त्यस्तै, एकछिन उनीहरूको घर त्यस्तै हो भने नराख्नु कोठा भाडामा होइन। हामी बस्दैनौँ, हामी पनि ठाउँ पाउँछौँ होला सायद, हामी हो किन भन्दा ऋतु।
हो नि, यस्ता घरबेटीभन्दा त बरु मै बसे घरबेटी एकदम एकदम भगवान् थियो कसम।
हामी अवश्य पनि हामीले रुम पाउँछौँ, तर उनीहरूलाई पैसा पनि चाहिने।
साँच्ची भने यार।
महिना मर्नुभन्दा अगाडिदेखि पैसा मागेको थियो लास्ट म आएको 3 गते, तर 25 गतेदेखि पैसा मागेको थियो। अचम्मै त्यस्तो गर्छ पैसा चाहिँ।
ए हो र?
अँ, के को हो र? त पैसा तिर्नुपर्ने अब हो र न हारा के के हो के के हो थाहा पाउँदैन। यहाँ कति के के गरेको छ मलाई पो थाहा त। व्यवहार गर्ने मान्छेलाई अल कुरा थाहा हुन्छ, बुझिस्?
तर थाहा पाएमा म बस्ने घरमा आमा कसम 2-3 महिनापछि भाडा के चाम गर्ने भाइ थाहा भए केही चाम नगर्ने बरु त्यो।
अनि गाइज राति जहिले पानी बन्द गरिदिन्छ आमा, राति मान्छेलाई गु आउँदैन अचम्मै।
तर होइन, तर कसम, तर हाम्रो त्यो घरको दाइले म्यासेज ऋतु अनि कता हो यति आएको छ देऊ ल भनेर मैले त्यसो म्यासेज गर्नुहुन्थ्यो नि। अब महिना पुगेपछि 2-3 महिना पुगेपछि क्या है, त्यस्तो राम्रो गर्ने क्या है। म जति बेला आयो भने ढोका खोलिदिने, राति 2 बजे अब सुटिङबाट आउने बित्तिकै ढोका खोलिदिने।
खानु।
बिचरा हो न फोन गर्ने बित्तिकै दाइ ढोका खोलिदिनु ल भनेपछि अँ ल हुन्छ म ढोका खोलिदिन्छु भन्ने दाइ त्यस्तो हुने क्या। तर म बसेको घरबाट एकदम भगवान् कसम भने म अझै म भिडियो बनाएर हाल्छु होइन, यति भगवान् क्या मलाई चाहिँ थाहा छ।
हाम्रो त कोही कोही नपाउनेले बल्ल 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 घर किनेको जस्तो गाइज आमा।
अँ के है मलाई त आज सुटिङबाट अबेला आएछ, अब कति बेला खाना पकाएर खान्छ होला भनेर मलाई माथि बोलाएर खाना खुवाउने।
उनीहरूलाई पैसा पनि चाहिएको छ, जाऊ भन्नु भने के भन्नु है। महिना मर्नु भन्दा अगाडि पैसा तिरेको छौँ हामीले। अनि पानी बन्द गरिदिने ठुलो छोरीले भन्यो, अनि बिस्तारै बोलाएर बुरुक बुरुक उफ्रेर म जाने बेला त म त ए मेरो रिस देखेको थिएन होला मान्छेहरूले।
एक एक यस्तो खतरा छ नि फेरि कसम भनेको। कस्तो फटा घरबेटी यार कि हामी फेरि बस्यौँ अरू है।
माथिबाट यसरी हेर्छ, तल यसरी हुचिल जस्तो लाग्यो म त अस्ति। यसरी माथि गफ गर्दा यसै हेर्छ, यसै माथि हेरेको भर्याङबाट सिधा माथि गरिरहेको छ, के देखाइन्थ्यो खोया फ्लाक पारेर।
आइमाई कि त्यो अर्को बढ्दो?
आम्ने।
आइमाई लाज सुझेछ है घरबाट।
काम न बेकामको। अब उनीहरूको हेर्नु न गाइज, अब उयो यो बेच्नु राखेको घर हो के हो, अर्का किनेको घर, उयो स्विच प्याट्टा पार अलिकति सार्दा पनि फुरातै भित्र जान्छ उकेर, त्यस्तो छ। टोइलेटको बत्ती बिग्रिसक्यो, सबै जे जे बिग्रिन्छ आफै बनाउनु पर्ने अरे। भित्तामा यसो ढ्वाक पारेर हाल्यो भने फक्कै झर्छ, त्यस्तो त्यस्तो छ घर चाहिँ। अनि
ए मैले त म बस्ने घरमा कति किल्ला ठोकेको थिएँ मैले। तर थाहा होला नि मैले कति भित्र कति सजाएको थिएँ कि अहिले हेर्दा मेरो सबै सामान हेर्दा भित्र दराज थन्किया।
यहाँ त किला
त्यत्रो मेरो हेर्दा त्यत्रो मेरो त्यो छ नि त्यो के अरे सामान, त्यो कार्यक्रम, त्यो सबै त्यो आइडल के अरे सबै क्या भित्र थन्की खाने क्या, फोटो सबै भित्र छ भनेको कस्तो दराजभित्र छ भनेको।
I don't like this type of people every time, every what is this, I don't know.
तर हाम्रो घरबेटी यस्तो सिधा के, तर भित्तामा किल्ला ठोक्नु केही नभन्ने क्या।
हो त्यो किला घरमा किला ठोक्दा के हुन्छ, घरमा बस्ने मान्छेले त्यो पछि सिमेन्टीहरू ल्याएर मिलाउनु मिलिहाल्छ नि।
यस्तो। अनि भने मैले थाहा छ, मैले कलर पनि लगाएको थिएँ। मलाई घरबेटी तिमी एउटा कलाकार मान्छे राम्रो बना, राम्रोसँग बस, यस्तो यस्तो कलर हाल, मैले सिकाएको क्या, राम्रो देखिन्छ बसाइलाई बस्दै त्यस्तो भन्ने घरबेटी कोही कोही पाउँछ, पाउँदैन नि म चाहिँ। तर मैले त्यो कसम छोडेर आएँ म घाटा।
यो हाम्रो त अचम्म खालको मान्छे होइन। म पहिला सर्थिनँ पनि यहाँ, यो किन यो घर पहिला बिक्रीमा थियो रहेछ भनौँ न। अनि त्यसपछि घरबेटी थिएन, बस्थेन, आनन्द थियो। जब घर किनेर आएँ त्यो मान्छेलाई हामीले भने, मैले भनेको तपाईँलाई यदि हामी बस्दा डिस्टर्ब हुन्छ भने चाहिँ हामी जान्छौँ हेर्नु, म चाहिँ फेरि कसैलाई डिस्टर्ब भएर बस्दिनँ भनेको मैले है। के अनि होइन, आफ्नै घर सम्झेर बस्नु, त्यो आफू बसेपछि आफ्नै घर सोच्नुपर्छ अरे। मुला पैसा तिरेर मात्रै घर सोचेर हुन्छ, भाडा ठ्याक्कै टाइममा आफ्नै घरमा त किन भाडा दिनु, सिधै बस्नु पाए भइहाल्यो नि।
अनि
अत नभए त पानी बन्द गरिदिने, अनि त्यो कस्तो घर हो त? आफ्नै घर सोचेपछि त सबै कुरा फेसिलिटी हुनु परेन।
कसम क्या साँच्ची भने।
आफ्नै घर सोचेर बस्नु अरे, अनि बेलुका गए टोइलेटमा पानी आउँदैन। What is this? This is not nice bro. Bro होइन अङ्कलजी, you are uncle.
Aunty हो न अङ्कल हो र? अङ्कलले के भने हाम्रो सर त्यो आन्टी हो र त्यो सुड्डी होइन?
सुटीले पानी बन्द गर्ने
सुटी त कति हराम छ त्यो सुटी।
त्यो ढोका लगाएको क्या साह्रै मान्छेहरू छ।
म त ढोसा पऱ्यो फन्टीहरू छ।
अनि म त अब त म त ए लौ न आफ्नै सम्झेर बस्नु छोडेको डाङडाङ डुङडुङ गरिदिन्छु के को बाले फरक। काठमाडौँमा पैसा तिरेपछि एक त्यो एक घर पाउँछ।
हो नि, कति कति क्या हो सर यो?
यो कहाँ गर्छु त अहिले म एक्सर्साइज पनि गर्न सक्दिनँ, मलाई टेन्सन छ।
के? म त जिम पनि जानु सक्दिनँ होला जिम के गर्ने, धेरै दिमाग ह्याङ भए धेरै भएर।
धेरै कुरा चेन्ज गरिदिन्छु, त्यस्तै ह्याङ मात्रै होइन, ह्याङ सँगै भएछु।
बियर खाएर।
किन खाने बियर? म केटा मान्छे भएर बियरहरू खाँदिनँ।
यो बर्थडेमा क्या तपाईँ खाएको क्या। होइन त।
त्यस्तो गाइस, मलाई चाहिँ मन परेन भने परेन परेन, nobody is who.
बाफे भात खतम, यति बनाउने बारे।